त्यो सरकारले गरेन भने अर्को सरकार छ नि त दुर्गा प्रसाई नेपालमा। देउपा सरकारले गरेन त के भयो, त्योभन्दा अगाडिका सरकारले गरेन त के भयो? म गर्छु। कति पैसा हो एउटा लास पठाउन कति पैसा चाहिन्छ भन्दाखेरि 3 देखि 4 लाख रुपियाँ चाहिन्छ भनेपछि मैले पैसा एरेन्ज गर्ने। यो लास ल्याउने जिम्मेवारी कसको हो? विदेशबाट, सरकारको होइन। श्रम मन्त्री के को लागि बनेको भन्दा श्रम सिर्जना गर्नलाई हो, रोजगार सिर्जना गर्नलाई हो, विदेश मान्छे पठाउनलाई होइन नि। यहाँ त के भयो भने श्रम मन्त्री आफै गएर कोटा लिएर आएको रेकर्ड छ मसँग। पृथ्वीनारायण शाहको जसले देश बनायो त्यसको शालिग भत्काएर फ्याँके, त्यसका शालिगमा मुते, अनि आफ्ना छोराको शालिग राखेर हिँड्छन्। यहाँ राजैको काम छैन। अब तपाईँको राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहुन्छ, कहाँ राजा कहाँ भीमसेन थापा पनि देशभक्ति थिए, म पनि देशभक्त हुँ।
भीमसेन थापालाई
त्यही देशभक्त छु र त मेरा नेपालीहरू चाहिँ कुहिएर सडन किरा नपरोस् लासमा भनेर आफ्नै पैसा हालेर ल्याउँदैछु त।
तर
केपी ओलीको सबभन्दा नजिक म हुँ, मेरो हजुरबुवा हुन् होइन, तर के मलाई यस्ता खालको पैसा चाहिँदैन।
हजुरबुवा भन्ने।
ए बाबा मलाई अन्याय गर्यो, मलाई अन्याय गर्यो, न्याय देऊ न भनेर त्यो रविको जेठीबुढी आएको होइन। यहाँ कसैले सहयोग गर्यो? रुँदै रुँदै अमेरिका गइन् होइन। तपाईँहरू बोल्नुभयो एउटा एउटा सभा गर्नलाई 1 करोड 1.5 करोड रुपियाँ कहाँबाट आउँदैछ? कसको फन्डिङ छ? कुन इन्ट्रेस्टमा फन्डिङ हुँदैछ? सुन्ने ठाउँमा आउनुभएको छ नि त, सुन्नु पऱ्यो नि। हिजो त अर्काको टिभीबाट बुरुक बुरुक है के गरेको तपाईँले, है प्रश्न हो त्यो कुनै? हेलो, त्यो कुनै प्रश्न हो? एउटा केटा र केटी होटलमा गए अरे, त्यो प्रश्न हो? गए प्रश्न हो। मान्छेका बिल्ली बाट गराइदिने, मान्छेका घर सकाइदिने, मान्छेका घरमा आगो लगाइदिने। एउटा बच्ची रहेछ उहाँको, त्यो बच्चीले बाउको माया पाउनुपर्छ कि पर्दैन? एउटा आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ कि पर्दैन? एउटी होइन दुईटी, दुईटी होइन चारवटी, त्यस्तो पनि हुन्छ। अनि त्यो उसलाई नेता मान्नुपर्ने, अनि देशको प्रधानमन्त्री अरे। मान्छेका छोराछोरी पठाएर होइन, आफू पैसा कमाएर मोज मस्ती गर्ने काठमाडौँमा होइन। हेर्दै जानुहोस्, यिनीहरूका मर्दाखेरि नि मुखमा किरा पर्छन्।
स्वागत छ दुर्गा प्रसाईजी तपाईँलाई।
नमस्ते, आराम छु।
के छ, आराम हुनुहुन्छ? तपाईँ दुबई भिजिट गरेर आउनुभयो, कति दिन बस्नुभयो दुबई?
7 दिन,
के पाउनुभयो 7 दिनको कालखण्डमा तपाईँले?
7 दिनको कालखण्डमा मेरो आफ्नो पर्सनल काम त काम छँदै थियो होइन, मैले त्यहाँ आफ्नो काम गर्ने त। तर म गएकै दिन चाहिँ तपाईँको जुन त्यहाँ लास, जुन यहाँबाट काम गर्न गएका नेपालीहरूको लास अलपत्र परेर रहेको छ भन्ने कुरो मैले सुनेँ। अनि त्यो लास लानको लागि सांस्कृतिक कार्यक्रम गर्ने दुबईमा, यहाँबाट हिरो हिरोनी लगेर, राजेश हमालहरू नायक नायिका लगेर चाहिँ डान्स
ए, नेपालबाट हिरो हिरोनी लगेर सांस्कृतिक कार्यक्रम दुबईमा गर्ने?
कार्यक्रम गरेर पैसा उठाएर त्यो लास पठाउने भनेपछि त्यो असोज भदौ असोजको कार्यक्रम रहेछ।
आहा।
अनि मैले के भने भनेदेखि यस्तो काम, त्यस्तो खालको काम नगर, मैले भनेकै शब्द त्यही हो। त त्यो सरकारले गरेन भने अर्को सरकार छ नि त दुर्गा प्रसाई नेपालमा भनेर मैले त्यही भनिदिएको। देउपा सरकारले गरेन त के भयो, त्योभन्दा अगाडिका सरकारले गरेन त के भयो? म गर्छु। कति पैसा हो एउटा लास पठाउन कति पैसा चाहिन्छ भन्दाखेरि 3 देखि 4 लाख रुपियाँ चाहिन्छ भनेपछि मैले पैसा एरेन्ज गर्ने कुरा बुझ्नु भएन। र उहाँहरूले भन्नुहुन्थ्यो 16वटा लास भन्नुहुन्थ्यो, अब मैले गएर हेरेको छैन।
कतिवटा लास पठाउने? आहा,
त्यसमा 2टा प्रमाणीकरण भइसक्यो, अब अरू 14वटा लास कहाँ कहाँ छन् खोज्दैछन् साथीहरूले।
दुईटा आइसक्यो नेपाल,
2टा नेपाल आइसकेको छैन, नेपाल आउने प्रक्रियामा छ, अब कागजपत्र मिलाउनु पऱ्यो, त्यो प्रक्रियामा छ, त्यो आउँछ।
प्रक्रियामा छ।
अब
अब जेलमा परेका कैयन अल्पत्रमा परेका नागरिक पनि छन्, त्यहाँको एम्बेसीले अथवा नेपालको गभर्मेन्टले उनीहरूलाई छुटाउनको लागि के कस्तो पहल गरेको पाउनुभयो तपाईँ त्यहाँ जाँदै गर्दा?
त्यो एम्बेसीले केही पनि पहल गरेको छैन, श्रम मन्त्रालयले पनि केही पहल गरेको छैन, नेपाल सरकारले पनि केही पहल गरेको छैन। नेपाल सरकारले पहल गरेको थियो, श्रम मन्त्रीले पहल गरेको थियो, त्यहाँको एम्बासेडरले पहल गरेको थियो भने नि यो स्थिति नै आउँदैन थियो नि त। पहलै गरेको छैन
तपाईँ आफूलाई अर्को सरकार भनेर चिन्नुहुन्छ, परिभाषित गर्नुहुन्छ, देशमा एउटा देउवाको सरकार छ, एउटा मेरो सरकार छ भन्नुहुन्छ।
होइन। त्यो सरकारले नगरेको अब अहिले एउटा यस्तो छ, यस्तो छ नि त, त्यो त देखिरहेको छ नि त। तर सरकारले गर्नुपर्ने काम दुर्गा प्रसाईले गरेपछि अनि अर्को सरकार भएन, भयो कि भएन त? यो लास ल्याउने जिम्मेवारी कसको हो? विदेशबाट, सरकारको होइन, हो कि होइन भन्नुहोस् त?
त्यहाँको एम्बेसीले गर्नु पर्यो, गभर्मेन्टको।
होइन, त्यहाँको एम्बेसी कसको हो त भन्दा नेपाल सरकारको हो नि त। त त्यहाँको सरकारले नगरेपछि मेरो मान्छेले गरेपछि मेरो आफ्नो सरकारले गर्यो, त्यहाँ गर्दैछ, मेरो पनि आफ्नो टिम छ।
तर यावत कुराहरू छन् नि, सरकारले गर्न सक्ने कुरा तपाईँले गर्न सक्नुहुन्न।
के गर्यो सरकारले? सरकारले गरेको यही हो, श्रीलङ्का बनाइसक्यो देशलाई।
पैसा जति सबै बाहिर लगेर चाहिँ नेताहरूले के के गरेको छ तपाईँहरूले बुझ्नु भएको छैन अहिलेसम्म।
सरकारले बेरोजगार भएका युवाहरूलाई विदेश पठाइरहेको छ।
त्यसैलाई तपाईँले चाहिँ राम्रो भन्नुभएको। श्रम मन्त्री के को लागि बनेको भन्दा श्रम सिर्जना गर्नलाई हो, रोजगार सिर्जना गर्नलाई हो, विदेश मान्छे पठाउनलाई होइन नि। यहाँ त के भयो भने श्रम मन्त्री आफै गएर कोटा लिएर आएको रेकर्ड छ मसँग, आफै गएर कोटा लिएर आएको रेकर्ड छ।
कुन श्रम मन्त्री हुन् ती विदेश गएर कोटा लिएर आउने?
विदेश गएर कोटा लिएर आउने, अब नाम किन लिनु? तपाईँलाई आवश्यकता पऱ्यो भने उहाँहरूले हुक्का तानेको, उहाँहरू डिस्को डान्समा घुमेको, अनि बर दुबईमा कसरी घुम्नुभएको थियो, त्यो सबै कुरा म ल्याइदिउँला।
देशका युवाहरूलाई फाइदा होस् भनेरै कोटा लिएर आएको होला नि, उहाँहरूको व्यक्तिगत स्वार्थ छ र त्योभित्र?
होइन होइन, त्यो होइन, त्यो त्यसरी होइन, रोजगारी यहीँ सिर्जना गर्नु पर्यो। त्यो रोजगारी श्रम मन्त्रीको काम त्यो हो। आज भएका हुनहार युवाहरू चाहिँ तपाईँको आज बिहा गर्यो, भोलि साउदी कतार गए अनि मऱ्यो, अनि त्यहाँबाट चाहिँ रेमिटेन्स, त्यही रेमिटेन्सले यिनीहरू खाने, अनि त्यो रेमिटेन्स पठाउने मान्छेको लास आज अलपत्र पार्ने, यहाँभन्दा विडम्बनाको कुरो केही हुन्छ? उनीहरूलाई लाज सरम घिन अलिकति केही छैन? लाज सरम थियो भने नि त्यहाँ बसेको राजदूतले के गरेर बसेको त? त्यो राजदूतको काम के हो?
तपाईँ दुबई पुगे पछाडि त्यहाँका युवाहरू तपाईँसँग आउनुभयो,
मसँग झन्डै झन्डै त्यहाँका युवाहरू 200 जना जतिले भेट्नुभयो, नेपालबाट गएका भेट्नुभयो।
जस नेपालबाट गएका 200 जनाभन्दा धेरै युवाले तपाईँलाई भेट्नुभयो। भेट्दा के छ उहाँहरूको गुनासो, के छन् उहाँका समस्या?
उहाँहरूको गुनासो हाम्रो सुनवाई हुने मान्छे अब तपाईँ बल्ल आउनुभयो होइन भन्ने खालको कुरो उहाँहरूले गर्नुभयो। मैले गर्ने सहयोग मेरो बर्गतले भ्याएसम्म होइन, मेरो तागतले भ्याएसम्म म गर्छु भाइहरूलाई, गर्नै नसक्ने त म कसरी गर्न सक्छु र भनेर म आएँ। कुरा त्यो हो भाइ।
र तपाईँ जे गर्छु नेपालमै गर्छु भनेको व्यक्ति अब दुवैतिरको बिजनेस तपाईँको चल्दैछ।
त्यो त मैले जे गर्छु नेपालमै गर्छु भनेको मलाई यहाँ कामै गर्नु दिएन नि। मेडिकल कलेज बनाए विद्यार्थी पढाउनु दिँदैन, 10+2 देखि माथि विद्यार्थी पढ्न दिँदैन नि। यहाँ रोजगारी सिर्जना गर्न खोज्यो माफिया भन्छन् त, अनि कसरी मैले गर्नु भन्नुहोस् त? तपाईँ आफै मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो? मैले अघि भने त, मैले विदेशमा काम गर्नु र भीमसेन थापाले आत्महत्या गर्नु एउटै कुरो हो, बुझ्नुभयो? मलाई त्यति माया छ मुलुकको।
भनिसकेपछि भीमसेन थापासँग तपाईँले आफूलाई कम्पेयर गर्नुहुन्छ,
अनि कम्पेयर त गरेको त, अनि भीमसेन थापा दाँच्छु, भीमसेन थापा पनि देशभक्ति थिए, म पनि देशभक्त हुँ।
दाँच्नुहुन्छ भीमसेन थापालाई।
त्यही देशभक्त छु र त मेरा नेपालीहरू चाहिँ कुहिएर न सडन किरा नपरोस् लासमा भनेर आफ्नै पैसा हालेर ल्याउँदैछु त, त्यो देशभक्ति हो।
तर भीमसेन थापाको योगदानको विषयमा थाहा छ तपाईँलाई?
मैले त्यस्तो साह्रो पढाएको छैन, तर भीमसेन देशभक्त हुन्छन् भन्ने मलाई थाहा छ।
तर देशभक्त हुनुहुन्छ भन्ने थाहा छ। तपाईँ पनि देशभक्तको रूपमा परिभाषित गर्नुहुन्छ आफूलाई।
म देशभक्ति नै त हो नि। मैले आजसम्म 6000 मान्छेलाई रोजगारी दिएको छु होइन, उद्योग धन्दा कल कारखाना चलाएको थियो
रोजगार त तपाईँको व्यवसाय हो, व्यवसाय फस्टाउनका लागि कामदार चाहिन्छ, कामदारलाई ल्याएर रोजगार दिनु पर्यो,
होइन। त्यसरी होइन, होइन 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 होइन, त्यो त जे बाटो खोल्दा पनि हुन्छ कि त्यो तपाईँहरूको कुरा त्यो जता घुमाउँदा पनि हुन्छ, तर कुरा यथार्थ रोजगारी सिर्जना गर्नुहोस् न पहिला। तपाईँ दुईजनालाई रोजगारी सिर्जना गर्नुहोस् त, अनि तपाईँलाई थाहा हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भनेदेखि कुरा त्यो होइन, कुरा यथार्थ कुरा के हो भने यही देशमा रोजगारी सिर्जना गर्नु पर्यो। अब हाम्रा युवाहरूलाई पलायन हुन दिनु भएन, मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो।
मुलुकलाई आत्मनिर्भर बनाउने कुरा।
कुरो बुझ्नुभयो? मैले अघि पनि भनेँ नि त्यहाँ पत्रकार सम्मेलनमा 28वटा ब्याङ्कको पैसा जम्मा 55जना व्यापारीले 82% पैसा 55जना व्यापारीले चलाएको छ। र मैले अघि भने नि 5 देखि 7 जना नेताको पैसा बाहिर छ।
अब अर्थतन्त्रलाई धाराशायी बनाउनु त,
अनि त्यहाँबाट पैसा जति नि भाइ, पैसा जति सबै बाहिर लगेर राख्ने, अनि यहाँ पैसा सकियो, अनि त्यहाँबाट त्यसको मार अनि हामीले खेप्नुपर्ने 18% ब्याज, 20% ब्याजमा हामी पर्नुपर्ने
तर यो सबै पेरिफेरीमा यसको सम्पूर्ण श्रेय त 3 वर्षको केपी ओलीको सरकार अथवा भनौँ अहिलेको गभर्नर यो अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि, मुलुक श्रीलङ्कातर्फ जाँदैछ भनेर जनतामा भ्रमित छर्नका लागि।
होइन। गभर्नरले त अस्ति मैले बोलेको कुरो, 2 महिना अगाडि बोलेको कुरो गभर्नरले अहिले बोले के भन्यो भने सीमित व्यापारीहरूकाले सबै पैसा चलाएको, धेरै सीमित व्यापारीहरूले सबै पैसा चलाएकोले गर्दाखेरि यो स्थिति आएको भने त्यो 55जना व्यापारीले पैसा तिरेनन् भने के हुन्छ, के हुन्छ ल भन्नुहोस् त। अब
तर गभर्नरको पनि अधिकतम ब्याङ्कहरूमा लगानी छ भन्ने कुराहरू आइरहेको छ अहिले।
त्यो त मलाई थाहा छैन, त्यो उनीहरूको पर्सनल कुरा हो होइन। गभर्नरले चाहिँ ब्याङ्कमा लगानी गर्नु हुँदैन, व्यापार गर्नु हुँदैन भन्ने चाहिँ काहीँ पनि छैन भाइ। राजनीति गर्नेले पनि काम गर्नुपर्छ, मागेर खाने होइन होइन। म चाहिँ त्यो भनाइ गर्ने मान्छे हुँ। व्यापार पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि गभर्नरले ब्याङ्कमा लगानी गर्नु ठुलो कुरो होइन, कुरा त्यो इस्यु होइन क्या।
तर सरकारलाई असफल बनाउनका लागि, सरकारलाई असफल बनाउनका लागि, देशलाई असफल बनाउनका लागि, अर्थतन्त्रलाई डामाडोल बनाउनका लागि गभर्नरले प्रतिपक्षसँग मिलेर भूमिका खेले भन्ने कुराहरू त अहिले त
गभर्नरले एकछिन एकछिन, होइन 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 होइन, यो यिनीहरूको नाटक मात्रै हो, तपाईँलाई थाहा छ?
तपाईँहरूको अर्थ तथा योजना विभागको सदस्य
होइन यहाँ तपाईँलाई म एउटा कुरो भन्छु कि, अरे तपाईँले के बुझ्नुहुन्छ नि, अहिलेका सरकारका प्रमुखहरूको नि पैसा बाहिर कति छ भनेर त्यो कुरो चाहिँ बुझ्नु नि तपाईँहरू, खोज्न जानुहोस् न तपाईँ एकपल्ट, तपाईँहरू भ्रमण गर्नुहोस् न लन्डनको, दुबईको, साउदी अरेबियाको, तुर्किस्तानको, थाहा भइहाल्छ नि तपाईँहरूलाई, यो फलानाको भनेर देखाउँछ,
शेरबहादुर देउवाको घर भनेर बोर्ड टाँगेको हुन्छ बाहिर।
त्यो खर जेसीको देखाउँछन्। शेरबहादुर देउपा किन भन्नु, मैले अहिले किन नाम लिनु, कुनै दिन आवश्यकता पऱ्यो भने नि फलानो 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 फलानाको पैसा यहाँ छ भन्नेको दिन आउँछन्।
केपी ओलीको पनि छ।
म केपी ओलीको त्यो विषयमा त मलाई थाहा छैन होइन, किनकि केपी ओलीलाई हेर्नुहोस् आफ्नो सन्तान पनि छैनन्, किनभने भएको श्री सम्पत्ति पनि उनले ट्रस्टको नाममा गर्दै होइन, उहाँको झापामा गएर घर हेर्नु भने बुवा बस्ने घर टिनको घर छ होइन, होला उहाँका अगुवा पछुवाहरूले चाहिँ नि गरे होला नि, अर्कै कुरो हो, केपी ओलीले त्यो गरेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
वरिपरिका चम्चेहरूले
गरे भने चम्चेहरूले गरे भने अर्कै कुरो हो, तर केपी ओलीले गरे जस्तो मलाई लाग्दैन।
अब वरिपरिको त तपाईँ पनि हो नि फेरि, केपी ओलीको सबभन्दा नजिकको झापा घर सँगै एकै ठाउँमा हजुरबुवा भन्ने।
होइन, केपी एकछिन एकछिन, केपी ओलीको सबभन्दा नजिक म हुँ, मेरो हजुरबुवा हुन् होइन, तर के मलाई यस्ता खालको पैसा चाहिँदैन, म ब्याङ्कबाट लोन लिन्छु, काम गर्छु, ब्याङ्कको ब्याज बुझाउँछु, त्यति हो कुरो मेरो, स्पष्ट कुरो छ। मेरो खोज्दा हुन्छ,
अब क्यान्सर हस्पिटल खोल्दै हो तपाईँ दुबईमा,
खोज्ने प्लान हो, प्लान हुँदैछ।
कति बेडको, कति सयको?
100 बेडको क्यान्सर हस्पिटल 100 बेडभन्दा चलाउन सकिँदैन, सुपर स्पेसलिटी हो होइन।
अघि पनि प्रसङ्ग उठेको थियो, दुबईमा क्यान्सर हस्पिटल खोल्दै गर्दा नेपालबाट यत्रो पैसा कसरी लए दुर्गा प्रसाईले?
त्यो त अब मैले लगेको छैन पैसा होइन, तपाईँले के बुझ्नुहोस् भने मैले त्यहाँ अरबौँको होइन, त्यहाँ अब धेरै पैसा चाहिन्छ होइन।
त्यहाँ त अरबौँको लगानी चाहिन्छ नि।
अब त्यो भोलि पर्सि तपाईँहरूलाई लिएर गएर त्यहाँ कुन कम्पनीबाट लिएको म देखाइदिइहाल्छु नि।
भनिसकेपछि हामीलाई समेत दुबई जाने अवसर प्राप्त हुने भयो।
त्यो तपाईँहरू पत्रकार 100जना पत्रकार त म लिएर जाँदैछु त, भनेरै लिएर जाँदैछु त, 50देखि 100जना पत्रकार म लिएरै जाँदैछु, उनीहरूलाई देखाइदिन्छु फलानु इन्भेस्टमेन्ट कम्पनीबाट मैले पैसा लिएको हो भनेर। त्यहाँ तपाईँको धितो चाहिँदैन नि, प्रोफाइल भए पुग्छ, धितो चाहिँदैन। काम गर्ने मान्छे भएपछि नि गभर्मेन्टले पैसा हालिदिन्छ,
तपाईँले घर, जग्गा, सम्पत्ति, सुन धितो राख्नु पर्दैन पैसा लिन।
केही राख्नु पर्दैन, केही राख्नु पर्दैन, केही राख्नु पर्दैन, केही पनि पर्दैन,
दुर्गा प्रसाई भनेपछि दुबईले जति पनि लोन दिन्छ तपाईँलाई।
पुग्यो पुग्यो, मलाई काम गर्नलाई दिन्छ, जति पनि होइन काम गर्नलाई दिन्छ, त्यति।
अनि तपाईँलाई दिने हामीलाई नदिने किन त फेरि दुबईले लोन?
त्यो काम गरेको हुनु पऱ्यो नि त। मैले हिजो एकजना एबी न्युजको साथीलाई भेटाएको थिएँ, उहाँ एफएम खोल्दै हुनुहुँदो रहेछ दुबईमा, एबी न्युजको के हुँदै थियो, उहाँ पनि के भन्नुहुन्थ्यो नि, वाक्क भएर अब म यतैतिर आएको भन्नुहुन्थ्यो। अब तपाईँ पनि भोलि जाने स्थिति छ, मैले त सबैको त्यही देखिरहेको छु यहाँ, झोला बोको सजिलो बाटो लाग्यो साउदी
अहिले त अब नेपालमा युवाहरू बस्नै चाहँदैनन्। +2 गरेपछि उनीहरूको सपना नै अमेरिका जाने, अस्ट्रेलिया जाने, युरोप जाने, जापान जाने, कसै नभए कतार, दुबई कतार भए पनि जाने।
हो हो। त्यो वातावरण कसले एकछिन, त्यो वातावरण कसले बनायो? एकछिन, त्यो वातावरण कसले बनाएको?
यिनै नेताहरूले बनाएको।
होइन होइन, सबैभन्दा बढी छैन, होइन होइन, सबैभन्दा
तपाईँहरूकै हजुरबुवा केपी शर्मा ओली, तपाईँहरूको पूर्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड,
सबैभन्दा बढी कसले बनाएको थाहा छ? यहाँका पत्रकारहरूले, मेन स्ट्रिमका मिडियाहरूले लेखेर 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 काम गर्ने वातावरण नभएर। अब हेर्दै जानु न के के हुन्छ। अन्तिममा व्यवसायिक त जम्मै खेदिसके त,
व्यवसायी जति खेदे टेलिभिजनले,
व्यवसायी जति त सबै खेदिसके पत्रकारहरूले,
मुख्य मुख्य मिडियाहरूले, मेन स्ट्रिम मिडियाहरूले।
सबै पत्रकारले होइन, अहिले बुझ्दैछन् नि त, अहिले बुझ्दैछन् नि।
अहिले त धेरै पत्रकार तपाईँका फ्यान पनि भइसक्यो फेरि।
म सत्य कुरा बोल्छु त, मेरो सत्यता छ नि त। त्यसले गर्दा तपाईँलाई म अब एउटा कुरो के भन्छु भने नि,
दुर्गा प्रसाईको प्रेस मिट भनेपछि अगाडि 100-150 वटा क्यामेरा,
हुन्छ, त्यो मेरो कामले हो नि त, कामले हो नि त होइन।
त अचम्म भयो।
त्यसले गर्दाखेरि अब एउटा
पहिला त पत्रकारहरूको मानसिकतामा दुर्गा प्रसाई भनेको माफिया हो अथवा भनौँ चाहिँ व्यवसायी हो भन्ने जुन किसिमको नेगेटिभिटी थियो नि, अथवा प्रचण्डसँग जोडिएको एउटा प्रचण्डको लगानी गर्ने एउटा वातावरणको एउटा पात्र हो जुन किसिमबाट सोध्थे, तर अहिले त सेन्टिमेन्ट त चेन्ज भयो त।
प्रचण्डको लगानी कहाँ छ कि चुनाव आओस्, चुनाव आउने टाइममा तपाईँहरूलाई म लगेर देखाइदिन्छु
पुष्पकमल दाहाल प्रचण्डको माओवादी केन्द्रका अध्यक्ष कहाँ छ लगानी उनको?
प्रचण्डको अध्यक्ष, तपाईँलाई म देखाइदिउँला, दुबईको कुरा छोडिदिनु न, तपाईँलाई म देखाइदिउँला, बुझ्नुभयो कुरो?
दुबईमा छ। र अब पछिल्लो राजनीतिक घटनाक्रमलाई 84 करोडको सरकारले हतियार खरिद गर्दैछ। नेपाल प्रहरीलाई सबल बनाउनका लागि, सक्षम बनाउनका लागि, आपतकालीन स्थितिमा जुझ्न सक्ने बनाउनका लागि यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
पुलिसलाई त हतियार चाहिन्छ नि त, हतियार बिनाको पुलिसको काम हुन्छ त? पुराना हतियार पुराना भयो होला।
तर तपाईँहरूकै युवा सङ्घका कार्यकर्ताले हतियारमा भ्रष्टाचार हुने भयो, कमिसन खाँदैछ सरकारले भनेर दिन रात विरोध गरिरहेका छन्, पुत्ला चलाइरहेका छन् प्रधानमन्त्रीको।
अब त्यो भ्रष्टाचार यस्तो छ, हतियार एकछिन एकछिन तपाईँहरू एकछिन एकछिन होइन, युवाले गर्छन् त्यो आफ्नो ठाउँमा छ होइन, पुलिस हतियार बिनाको पुलिस हुँदैन। त्यहाँभित्रको कजहरू के छ त्यो मलाई थाहा छैन, कुरो बुझ्नु भएन, के इन्ट्रेस्ट छ मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ पुलिसलाई चाहिन्छ, त्यति हो मैले बुझेको कुरो।
प्रहरीलाई हतियार चाहिन्छ।
तपाईँहरूलाई क्यामेरा चाहिन्छ कि चाहिँदैन? पत्रकारलाई क्यामेरा जस्तै त हो नि, पुलिसलाई पनि हतियार हो, त्यही हो कुरो।
र अब रवि लामिछानेप्रति किन यसरी तपाईँ यत्रो धेरै खेतो खन्नुहुन्छ?
रवि लामिछानेप्रति, रवि लामिछाने
तपाईँ त उमेरले पनि रवि लामिछानेभन्दा अग्रज हो। तपाईँ त एउटा
होइन, रवि लामिछानेलाई मैले गरेको होइन, रवि लामिछानेले होइन होइन होइन, मैले शुभकामना दिएको छु कि शुभकामना दिन्छु, तर कुन इन्ट्रेस्टबाट आएको छ त्यो हुन्छ क्या, कुन इन्ट्रेस्टबाट कुन बाटोबाट आउँदैछ।
युवा व्यक्तिले राजनीति गर्दै गर्दा शुभकामना दिनुपर्ने तपाईँले।
मैले सुनेको अहिले एउटा एउटा सभामा 1-1 करोड 1.5-1.5 करोड रुपियाँ खर्च भएको छ अरे, कहाँबाट आयो त्यो पैसा? तपाईँहरू त खोज्नुहुन्छ त, हामीलाई उद्योग धन्दा कल कारखाना खोल्दाखेरि कहाँबाट पैसा ल्याइस् भनेर खोज्नुहुन्छ त, हामी त ब्याङ्कबाट लोन लिन्छौँ, त्यो खोज्नुहुन्छ त। एउटा एउटा सभा गर्नलाई 1 करोड 1.5 करोड रुपियाँ कहाँबाट आउँदैछ, कसको फन्डिङ छ, कुन इन्ट्रेस्टमा फन्डिङ हुँदैछ? मैले कुरा त त्यहाँ पो उठाएको हो त। किन उहाँ एमसिसीको विरुद्धमा बोल्दैनन् अहिले?
तर भनिन्छ नि विदेशमा भएका नागरिकहरूले अब एउटा पार्टीलाई ठुलो बनाउनुपर्छ, रवि लामिछानेले खोलेको पार्टीलाई भनेर सहयोग गरिरहेका छन् भन्ने कुराहरू पनि आउँछन् बाहिर।
होइन, त्यो एउटा कुरो कि $1 $50 $20 उठाएर त्यो हुँदैन कि भाइ, तपाईँले पनि बुझ्नुहोस् कि विदेशमा बस्नेले पनि नि खुन पसिना बगाएर गरेको त्यत्तिकै दिँदैनन् होला होइन, अनि उसको पुर्खौली सम्पत्ति पनि त्यत्रो होइन होला होइन, होइन सबै कुरा देखेकै हो। त्यसले गर्दाखेरि एउटा काम के गरौँ भने नि, उहाँ अहिले सुन्ने ठाउँमा आउनुभएको छ नि त, सुन्नु पऱ्यो नि। हिजो त अर्काको टिभीबाट बुरुक बुरुक है के गरेको तपाईँले, है प्रश्न हो त्यो कुनै? हेलो, त्यो कुनै प्रश्न हो? एउटा केटा र केटी होटलमा गए अरे, त्यो प्रश्न हो? गए प्रश्न हो? मान्छेका बिल्ली बाट गराइदिने, मान्छेका घर सकाइदिने, मान्छेका घरमा आगो लगाइदिने, उहाँले जवाब दिनु पर्दैन? एउटा बच्ची रहेछ उहाँको, त्यो बच्चीले बाउको माया पाउनुपर्छ कि पर्दैन? एउटा आफ्नो श्रीमतीलाई माया गर्नुपर्छ कि पर्दैन? एउटी होइन दुईटी, दुईटी होइन चारवटी, त्यस्तो पनि हुन्छ। अनि त्यो उसलाई नेता मान्नुपर्ने, अनि देशको प्रधानमन्त्री अरे।
तर मर्दका 10वटा श्रीमती हुन्।
होइन, त्यो त अब जे भन्दा पनि हुन्छ नि, त्यो त भगवान् कृष्णका 1600 थिए, त्यो त्यहाँ लगेर मिलाउँदा पनि हुन्छ। त्यो चाहिँ भगवान् कृष्ण भनेर छोडिदिउँ नि त उहाँलाई, अरूलाई मिठो लाग्ने उहाँलाई नलाग्ने। हेरौँ त पत्रकार कस्तो कस्तो धोको छ यहाँ, धोको नि कति धोको हो तपाईँहरूले नि।
केशव स्थापितलाई मिठो लाग्ने, रवि लामिछानेलाई नलाग्ने।
रवि लामिछानेलाई नल्याएर ड्याङड्याङ्गै ल्याएर राख्दा पनि ए बाबा मलाई अन्याय गरो, मलाई अन्याय गरो, न्याय देऊ न भनेर त्यो रविको जेठीबुढी आएको होइन, यहाँ कसैले सहयोग गरो? रुँदै रुँदै अमेरिका गइन् होइन, तपाईँहरू बोल्नुभयो हो कि होइन भन्नुहोस् त? तपाईँहरू लाचार हो क्या, धिक्कार छ तपाईँहरूलाई, धिक्कार।
त्यति विधि पनि लाचार छैनौँ हामी। हामी सशक्त रूपमा स्वतन्त्र पत्रकारिता गरिरहेछौँ।
ठिक छ,
जसले मुलुकको लागि राम्रो गर्छु भन्छ उसको लागि हामी सकारात्मक तरिकाले आवाज उठाउँछौँ।
ठीक छ,
मुलुकको कुभलो चाहनेको लागि हामी यथार्थ सम्प्रेषण गर्छौँ।
ठीक छ। अब हेर्दै जाउँ न, उहाँ पनि संसद लड्नु हुँदैछ, हामी पनि लड्दैछौँ होइन, हामी पनि लड्दैछौँ, उहाँ पनि लड्दै हुनुहुन्छ।
अब एकैचोटि रवि लामिछाने, दुर्गा प्रसाई, गगन थापा संसदमा कुर्लिँदा त अरू कोही बोल्ने ठाउँै नरहने भयो।
कुर्लेर चाहिँ के गर्नु भनेको? ऊ टिभीमा पनि कुर्लेकै हो, अहिले भाषणमा पनि कुर्लेकै छ, काम पो गर्नु पऱ्यो त। यहाँ काम गर्न सकिन्छ होइन? पहिला काम गर्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यति सजिलो छैन।
अब बालेन शाहले यमबुद्धको शालिग बनाउने, अर्को सर्जकको शालिग बनाउने भनेर अहिले धेरै खुसियाली छाएको छ काठमाडौँ महानगरमा।
पास गर्नुभएछ त बजेट, अब होइन, अब ठिक छ त, उहाँको पनि ठिक छ। अब उहाँले होइन अहिले पछाडि गएर पहिला त सरकारको पैसालेबाट बनाउने भन्नुभयो, जस्तो मैले मेरो पैसाले ल्याएँ नि, ल्याउँछु भनेर भन्दैछु नि त, मैले कसैसँग मागिनँ नि त। हो, आफ्नो पैसाले बनाउन, जस्तो मैले पाथिभरामा मूर्ति हालेँ
तर माग पनि उठिरहेको छ, जस्तो मेरै तलबले बनाउँछु भनिरहँदा उसले आफ्नै प्राइभेट जग्गामा बनाउन् यमबुद्धको शालिग भनेर पनि भनिरहेका छन् मान्छे।
होइन, त्यो त गर्दा भयो नि, त्यो त गर्न पाइन्छ नि, प्राइभेट आफ्नो पैसाले गर्न पाइन्छ, त्यसमा चाहिँ खेद्नु हुँदैन। तर यामा बुद्धको शालिग उहाँको गुरु अरे होइन, यामा बुद्ध भनेको को मलाई थाहा पनि छैन, मैले अहिलेसम्म यो फेरि बालेनले गीत गाएको मैले सुनेको पनि छैन, हेरेको पनि छैन।
ऱ्याप गायक
ऱ्याप भनेको मलाई त्यो त्यस्तो साह्रो मलाई थाहा पनि छैन। हो, मलाई त्यो मतलबको कुरो पनि होइन।
सुन्नुहुन्न तपाईँ ऱ्याप?
म सुन्दिनँ, म भजन सुन्छु, म भक्तराज आचार्यको भजन सुन्छु, म गीता सुन्छु, गीताको 18 अध्याय मलाई राम्रो कण्ठ छ।
भजनमा जस्तो कि कस्तो खालको भजन?
भजन तन मन वचनले प्रभु नाम गाउँ भन्ने यी यस्तै भजन सुन्छु म, यो अन्नेसेसरी तामझाम सुन्दिनँ। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि जुन चिजले मनमा शान्ति दियोस्, कुरो बुझ्नु भएन, मन स्थिर होस् होइन।
मन स्थिर होस्।
अब उहाँहरूको कुरो त उहाँहरूको कुरो हो होइन, उहाँले कहाँ बनाउनुहुन्छ बनाउन दिउँ न, उहाँलाई बनाउन दिउँ, के बिग्रेको छ र?
बनाउने हामीले हेर्ने।
हामीले हेर्ने, शालिग हेर्ने। अस्ति प्रचण्डले बनाउनु भयो छोराको, पृथ्वीनारायण शाहको, जसले देश बनायो त्यसको शालिग भत्काएर फ्याँके, त्यसको शालिगमा मुते, अनि आफ्ना छोराको शालिग राखेर हिँड्छन् यहाँ। के भन्नु अब,
देश के थियो के भयो होइन?
के सोचेँ मैले, के भयो अहिले भन्ने गीत त्यही हो।
के सोचे थिए जिन्दगीमा, के के भयो आज।
कहिले नाइस टु मिटु भनेको छ, मिठो लाग्नेलाई मिठो लाग्दैन, नलाग्नेलाई मिठो लाग्छ।
अब छुट्दा छुट्दै म तपाईँलाई दुई चारवटा प्रश्न गर्छु। दुबईमा के भेट्नुभयो तपाईँ दुबई जाँदा?
दुवैजना मैले भेटेँ त, त्यहाँ लासहरू भेटेँ, नेपालीहरूको चाहिँ नि जेलमा बसेको कुरो सुने होइन, यहाँबाट चाहिँ नि मेन पावरले लगेर बिजोग बनाएको सुने। एउटा सुबाकोटी मेन पावर भन्ने छ अरे, त्यसले 34 जनालाई चाहिँ नि यहाँबाट काम दिने भनेर पैसा लिएर गएर चाहिँ नि बरदुबई भन्ने ठाउँमा थुनेर राखेको छ अरे, बिचल्ली बनाएर राखेको छ अरे, त्यो भेटेँ होइन।
बिचल्ली बनायो।
त्यस्तै त्यस्तै भेटेँ मैले।
गभर्मेन्टले काम गरेको पनि भेट्नु भएन त्यसो भए।
नेपाल गभर्मेन्टले त काम गरेको छैन, दूतावासले केही काम गर्दैन।
दूतावासले केही कामै गरेको छैन।
दूतावासले त के गर्छ भने यहाँबाट भिसा जाने हुन्छ नि, भिसा जाने मेन पावरका दलालहरू हुन्छ नि, मेन पावरलाई के भन्छ, दलाल भन्छ कि व्यापारी भन्छ हौ, मेन पावरका व्यापारी भनौँ न, व्यापारीहरूलाई शुद्ध भाषामा भन्नु त म त म एउटा कुरो थाहा छ, यो कन्सल्टेन्सी चलाउने, विदेश विद्यार्थी पठाउने, विदेश मान्छे पठाउने, यिनीहरूलाई म मानव तस्कर भन्छु।
शुद्ध भाषामा भन्नु पर्यो, राम्रो राम्रो भाषामा भन्नु। किन
किनभने यो होइन क्या, मान्छेका छोराछोरी पठाएर होइन आफू पैसा कमाएर मोज मस्ती गर्ने काठमाडौँमा होइन। हेर्दै जानुहोस्, यिनीहरूका मर्दाखेरि नि मुखमा किरा पर्छन्, यो हेर्नुहोस् सत्य छ,
त्यतिसम्म यिनीहरूले जनतालाई ठगेका छन्,
ठगेका छन्, रुवाएको छन्। मैले योपल्ट जाँदाखेरि एउटालाई 200 एउटालाई 500 दिराम भने दिराम भन्दो रहेछ, त्यहाँ त्यो दिएँ, खाना पनि नपार। त्यो अघिको त्यो भाइ रोएको हेर्नु भएन?
जो कि एक दिरामको झन्डै 35 रुपियाँ हुन्छ नेपाली।
अनि अघि एउटा भाइ रोएको देख्नु भएन, 5 वर्षदेखि जेलमा छ भनेर देख्नु भएन? ल कुरो त्यही हो।
र अर्को प्रश्न, समग्रमा त्यहाँ नेपालीहरूको अवस्था कस्तो रहेछ?
काम यस्तो छ, कोही नेपालीहरूले राम्रै पनि काम पाएका छन्। दुवै गभर्मेन्ट नराम्रो होइन क्या, दुवै गभर्मेन्ट राम्रो छ, सिस्टममा छ। हाम्रा यहाँबाट लानेले नि झुक्याएर लगेर अनि त्यहाँबाट अप्ठ्यारो ठाउँमा फसाइदिने हुन् क्या, कुरो बुझ्नु भएन? त्यति हो।
त्यहाँको पोलिसी नेपालीले अप्ठ्यारो पार्ने भन्ने पोलिसी चाहिँ होइन।
छैन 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 छैन, त्यहाँ सिस्टममा हिँड, काम गर, सकियो।
र सरकारले अब कस्तो कदम चाल्नु, के सुझाव दिनुहुन्छ सरकारलाई? काम गर्ला नगर्ला तर तपाईँको तर्फबाट सुझाव।
सरकारलाई होइन, सरकारलाई यो सरकार भए पो सुझाव दिनु त, गतिलो सरकार भए के सुझाव दिनु?
सरकार छैन।
अनि यो सुन्ने खालको सरकार, अब शेरबहादुर देउपाले सुन्छन् कुरा। उहाँ केटाहरूले युनिभर्सिटीको कुरा गर्दाखेरि कहाँबाट ल्याउनु हार्वर्ड युनिभर्सिटी भनेर भन्ने मान्छे बनाउन हुँदैन नेपालमा युनिभर्सिटी, त्यस्तो मान्छेसँग के कुरा गर्नु?
अब दुबईमा रहेका नेपालीहरूको लागि के के काम गर्दै हुनुहुन्छ तपाईँ?
होइन, दुबईका लागि नेपाल होइन, म त्यहाँ गएर राजनीति गर्ने होइन, म पनि काम गर्ने हो होइन, आफ्नो व्यापार व्यवसाय गर्ने हो। त्यहाँ म के भन्छु भन्दाखेरि जो अप्ठ्यारोमा परेका छन्, अन्यायमा परेका छन् होइन, जो जेलमा परेका छन्, उनीहरूलाई उद्धार गर्ने हो। जसको लासहरू छ पढेर ल्याउन सकेको छैन, ती लासहरू नकुहिउन्, टाइममै आओस्, त्यही भन्ने हो मेरो कुरा।
र तपाईँले अब बिजनेस गरिरहँदा दुबईमा गएर बिएनसी मेडिकल कलेज खोल्नुहुन्छ, हस्पिटल खोल्नुहुन्छ, क्यान्सर हस्पिटल, त्यहाँ चाहिँ नेपालीहरू नै राख्नुहुन्छ कामदार?
नर्सहरू चाहिँ नेपाली नै राख्छु, डक्टरहरू नेपालीहरू, केही नेपालीहरू, केही इन्डियनहरू, केही बाहिरका हुन्छन्।
अरू यावत त्यहाँ त जनशक्ति त चाहिन्छ,
चाहिन्छ, पाइन्छ।
ती सबै नेपाली राख्नुहुन्छ?
होइन, नेपालीले गर्ने ठाउँमा नेपाली बस्छन्, नगर्ने ठाउँमा राखिन्छ।
नेपाली गर्न सक्ने काममा नेपाली राख्नुहुन्छ, त्यसमा दुई मत छैन,
दुई मत त के, पाँच मत पनि छैन नि। के को दुई मत मात्रै, पाँच मात्रै छैन, एक मात्रै छैन।
एकै मत छैन। अब दुबईमा अल्पत्र परेका नेपालीले दुर्गा प्रसाईलाई सम्पर्क गरे हुन्छ?
अनि मैले नम्बरै दिएको छु त, अप्ठ्यारो पऱ्यो भने आउनुहोस्, मैले गर्ने सहयोग गरिदिन्छु, मेरो बर्गतले भ्याइन्जेलसम्म सहयोग गर्छु। अब मैले नसक्ने सहयोग त गर्दिनँ नि त, होइन, गर्न सक्दिनँ। अब मलाई त्यहाँ गएर चाहिँ राजकुमारसँग भेटेर काम लगाइदिएँ भनौँ भने त मेरो पनि त इज्जत छ नि, म त भन्दिनँ नि त। हो, जेलमा छ भने गएर मेरो एउटा रिलेसनले होइन, अप्ठ्यारोमा परेका मान्छेलाई होइन, अब फेरि घुम्न आउने कुरा गर्दै हुनुहुन्छ होइन, फेरि आउनुभयो भनेदेखि एउटा अर्को रिलेसन डेभलप हुन्छ, त्यतिखेर कुरा गर्ने हो नि त, भलाकुसारी गर्ने हो।
अप्ठ्यारोमा परेका मान्छेहरूले
अस्ति देख्नुभयो त तपाईँले कसरी अँगालो मारेर सुनको लौरो दिनुभयो, हेर्नु भएन?
सुनको लौरो होइन भन्ने पनि थियो। अब यावत कुरा फेरि सुनको कुरो लौरोको कुरा गऱ्यो भने तपाईँहरू सुनको लौरोकै पछाडि हिँड्नुहुन्छ भनेर भन्नुहुन्छ।
ठिक छ, अब त्यही हो कुरो होइन, अरू केही छ?
अब सम्पर्क गर्ने स्थान भनेको अल्पत्रमा परेकाले तपाईँको फोन नम्बरमा फोन गरेँ।
होइन, मैले ऊ फोन नम्बर दिएको छु, फोन नम्बर छ होइन, त्यसमा गर्दा हुन्छ, म सहयोग गर्छु, मैले गर्न सक्ने सहयोग गर्छु भने त त्यही हो कुरो।
अब निर्वाचन कहाँबाट लड्ने? सङ्घ र प्रदेशको निर्वाचन आउँदैछ,
निर्वाचन त अब म झापा क्षेत्र नम्बर 3 बाट लड्ने हुँ।
राजेन्द्र लिङ्गदेनको क्षेत्र, कृष्णप्रसाद सिटौलाको क्षेत्र।
अनि राजेन्द्र लिङ्गदेन के हो अनि कृष्ण सिटौला के हुन् र नि? अब तपाईँले उनीहरूलाई ठुलो नबनाउनु न।
राजेन्द्र लिङ्गदेन भनेको त राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, राजाको नजिकको निकटको व्यक्ति।
राजैको काम छैन। अब तपाईँको राजेन्द्र लिङ्गदेनको कुरा गर्नुहुन्छ, कहाँ राजा कहाँ?
कृष्णप्रसाद सिटौला भनेको काङ्ग्रेसको प्रभावशाली नेता।
मैले त्यो प्रभाव पनि देखेको, साली पनि देखेको, दुइटै देखेको उहाँको,
ती दुवैजनालाई हराएर तपाईँले जित्नु होला चुनाव?
दुइटै मसँग मिलेर भिडुन् न,
राप्रपा र काङ्ग्रेस मिलेर भिडे पनि
दुइटै भिडुन् न।
बल्ल तपाईँलाई रमाइलो अनुभूति हुन्छ त्यति बेला चुनाव लड्न। गजबसित भिड्नुहुन्छ?
म नेपालको सबैभन्दा नम्बर 1 मान्छेसँग भिडिदिन्छु,
प्रचण्डसँग भिड्नु पऱ्यो भने भिड्नुहुन्छ, चिताउन्न?
जोसँग पनि भिडिदिन्छु,
डडेलधुरामा शेरबहादुर देउवासँग।
भिडिदिन्छु, मेरो एजेन्डा लिएर जान्छु नि त।
तर जित्नु पर्यो नि। अब
किन जित्तिँदैन हौ, किन जितिँदैन?
भिड्न त अब उठ्नु त ठुलो कुरा भएन, तर जित्नु ठुलो कुरा हो नि।
होइन, जितिन्छ, जितिन्छ, होइन जितिन्छ कि।
राजनीतिमा निर्वाचन जित्नु ठुलो कुरा।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने राजेन्द्र लिङ्गदेनलाई पनि ठुलो नबनाउनुहोस्, कृष्ण सिटौलालाई पनि ठुलो नबनाउनुहोस्, कामले मान्छे ठुलो हुने हो क्या, काम यिनीहरूले गरेका छैनन् नि त। रवि लामिछानेलाई पनि ठुलो नबनाउनुहोस् होइन, कसैलाई ठुलो नबनाउनुहोस्। मैले भनेको थिएँ नि, त्यो बालेनलाई अब नखेद्नुहोस् है भनेर भनेको थिएँ, खेद्न थालेँ होइन। बालेनका ती दारी फुलेर नि बालेन यो 5 वर्षमा त्यो कपाल खुइलेर नि बालेनले चस्मा नलाउने अवस्थामा पुग्छ, हेर्दै जानु। खेदा यही हो।
कपाल फुलेर चस्मा नलाउनु परेको पछाडिको कारण त्यो त केमिस्ट्री मिलेन नि अलिकता।
अब बालेनको राज होइन, हेर्दै जानु न, अर्को चस्मा लाउनु पर्ने हुन्छ उसले, पावरवाला,
पावर होला, अहिले कालो चस्मा लगाएर हिँड्छन्, त्यति बेला पावर होला लगाउने रहेछ।
पावरवाला लाउनु पर्ने हुन्छ। र केही दिनमा यो मेयर भएछु भन्ने भइसक्यो उसलाई। अस्ति यसो खाएको पनि आएको रहेछ होइन। अब ऱ्याप मान्छे झ्याप भइहाल्छ नि, त्यो त ठुलो कुरै होइन नि। अनि मेयरले चाहिँ दारू खानु नहुने भन्ने कहाँ लेखेको छ?
दुनियाँले खानु हुने
त्यो दारू नखाने भए किन बनाएको दारू? रक्सी चाहिँ किन बनाएको हो कि होइन? अनि रक्सी खाएको कुरालाई त्यत्रो मिडियाले किन खेद्नु?
बालेन शाह
त्यो मलाई त बिचरा मैले छेउबाट नजिकबाट देखेको छैन।
मस्त मदिरामा भनेर त्यो किसिमका
त्यो भइहाल्छ नि, दारू खाएपछि मस्त त हुन्छ त मान्छे, मस्त हुनलाई दारू खाने हो भने, न त गाईको दुध खाँदा भइहाल्थ्यो नि होइन, मस्त हुनलाई त खाने हो त। रक्सी भनेको होइन मस्त हुनलाई खाने हो।
हुन्छ। दुर्गाजी, केही महत्त्वपूर्ण विषयमा, केही रमाइलो विषयमा तपाईँसँग संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, र तपाईँहरू सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद छ अनि शुभकामना पनि छ। फलोस् फुलोस् नेपाल वान HD।